को हो भने, को हो भने, को हो भने?
फोन
अहिले मैले फेरि मोबाइल।
साथी हो मेरो भने सुनेनौ?
को साथी हो र? यस्तो साथी को हो?
साथी भने जो पनि त साथी, केटी साथी हुने हुँदैन कोही पनि।
केटी साथी? अँ, म उसको बुढी हो, बिहा गरेर 3 वर्ष भइसक्यो अनि बिहा गरेर छैन भनेको थियो र अहिले। म चाहिँ को हो? म चाहिँ को हो? को हो? हिक्मतको फोन उठाउने को रे? म बुढी हो उसको। खोइ, ओए, ओए। को हो? अँ, बुढी को हो र? फोन यता बस्यो त, यता यता बस।
साथी हो के मेरो साथी हो भन्दैछु।
यतै छु त। खै को हो भने के?
ए साथी हो क्या मेरो।
अनि साथी अघिदेखि साथी होइन, साथी होइन, म चिने मान्छे होइन भने होइन नि।
हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with another video हैन। एक हप्ता जति भइसकेको थियो भिडियो पोस्ट गर्न पाएको थिएन, एकदम बिजी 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 भएर एउटा भिडियो हिजो पोस्ट गरियो। आज चाहिँ मैले बिहान बिहानै भर्खर उठाएको छु होइन, ऊ चाहिँ उठेर वासरुम गएको छ मेरो बुढी चाहिँ। आज चाहिँ मैले उसलाई यस्तो खतरा प्र्याङ्क गरिदिन लाग्छु कि बिहानै है, बिहान बिहानै उठेर होइन। अस्ति मलाई यस्तो प्र्याङ्क हानेको थियो यिनीहरू तिनजना दिदीबहिनी मिलेर मलाई यस्तो प्र्याङ्क हाने है, ठ्याक्क त्योभन्दा अगाडि झगडा पनि भएको थियो मेरो दिमागमा, फेरि त्यो त्यहाँ गएर प्र्याङ्क गरिदिएलान् भन्ने त्यो सोच पनि भएन, म रियलमै प्र्याङ्क भएको थियो कि यस्तो प्र्याङ्क गरेँ मलाई, त्यसकै बदला लिन्छु आज चाहिँ म रिभेन्ज प्र्याङ्क लिन्छु बिहान बिहानै होइन। मैले एउटा मेरो साथीसँग पनि कुरा गरिसकेको छु कस्तो भने होइन। अनि म चाहिँ ठ्याक्क अफिस टाइम हुन्छ नि, म बिहान अफिस जान्छु क्या, 6 बजीदेखि 2 बजीसम्म मेरो अफिस हुन्छ होइन। अफिस गएको बेला चाहिँ अरू केटी भेट्न, अरू केटीसँग लागेको, अरू केटी भेट्न गएको जस्तो कन्सेप्ट मैले क्रिएट गरेर म प्र्याङ्क गर्दैछु है। मेरो साथीसँग पनि मेरो कुरा भइसकेको छ, जो साथीलाई उसले पनि मेरो चिन्छ क्या होइन, हामी सँगै पढायो हो, एउटै कलेजमा पढेको साथीलाई मैले भनिसकेको छु यस्तो गर्नु, मलाई फोन गर्नु यताउति भनेर सबै सेटिङ मिलाइसकेको छु। हेरौँ है त गाइज, बिहान बिहानैको प्र्याङ्क कस्तो हुन्छ होइन। अस्ति मलाई बदला लिन बाँकी छ कि, यस्तो बदला लिन्छु आज, हेरौँ न। खासमा चाहिँ उसले मलाई फोन गर्ने हो क्या मेरो साथीले, मैले म यहाँ मिस कल हान्छु लुकेर यस्तो, अनि ठ्याक्क उसले मलाई फोन गर्छ होइन। फोन गरेर चाहिँ मेरो गर्लफ्रेन्ड टाइपको होइन, अफिसमा चाहिँ म अफिसको समयमा चाहिँ म भेट्न जान्छु टाइपको मैले सिन क्रिएट गरेको छु क्या। हेरौँ है guys, let's continue the video है। कहाँ गयो त्यो मान्छे यार, टोइलेट जान्छु भनेर एक घन्टा भइसक्यो त आउँदै आउँदैन त यार।
10 minutes later.
ए कहाँ हो तिमी? टोइलेट गयो भनेर एक घन्टा भइसक्यो, आउनु छैन।
टोयलेटमा त गएर फ्रेस पनि हुनु पऱ्यो नि, हात मुख धोएर आएँ।
फ्रेस के भन्नु, बिहान बिहानै मेकअप गर्न आयो त नि।
कसको फोन आइरहेको? मेकअप होइन, स्किन केयर गरिरहेको।
कसको फोन आउँछ यार, दिमाग खराब हुन्छ।
कसको कसको फोन आउँछ? कसको फोन हो र?
खै नयाँ नम्बरबाट आयो, काटिदिएँ मैले।
उठाए भइहाल्यो नि, कोही कामले गरेको कि अफिसको नम्बरबाट।
अफिसको कहीँ कोही गरे होइन। कहाँ त बिहानैदेखि
अब फोन आइरहेको छ, कोही त्यही नम्बरबाट हो कि अरू नम्बरबाट हो? खोइ नम्बर सेभ छैन त, नयाँ नम्बर हो र।
नयाँ नम्बर होइन क्या, काटिदिएँ मैले, मलाई कुरा गर्न मन लागेको छ होला।
कुरा गरेर मन नलाग्ने फोन गरिरहेको छ भने उठाइछ नि त। अनि
के उठाउनु त नि, के हो तिमी त अनि बिहान बिहान रेडी भएर कहाँ हो त नि?
स्किन केयर सधैँ गर्छु थाहा छैन? फोन आइरहेको छ त्यहाँ।
हेलो,
के हो कि यस्तो?
म पछि फोन गर्छु क्या, कति फोन गर्ने? पछि फोन गर्छु भने के? पछि के
को हो र? खै को हो र?
कोही होइन कि
अनि के पछि फोन गर्छु भन्नु छ त?
पछि फोन गर्छु भने नि के भयो त अनि?
अनि अघि त चिनेको नम्बर छैन भन्ने, अनि अहिले चाहिँ अनि फोन काटे काटे गरेर पछि फोन गर्छु, के हो त्यस्तो?
जो भए पनि पछि गर्छु भने कि अब अलिकति चाहियो तिमीलाई?
तिमीलाई किन चाहियो? मलाई नचाहिने कसलाई चाहिन्छ र?
मलाई कसलाई चाहिन्छ?
को हो र भने के?
अब अफिसबाट होला, कहाँबाट होला, कति फोन आउँछन् कति फोन आउँछन्।
अनि के अनि अघिदेखि फोन काटे काटे खै
ए कस्तो होला यार,
मलाई रिस उठाइछ है, मैले भनिदिएको छु अहिले राम्रोसँग।
के रिस उठ्यो तिमीलाई?
अनि के पछि फोन गर्छु भनेर फोन काट्छु त?
अब त्यतिकै फोन आइरहेको छ, रङ नम्बर हो के हो, पछि कुरा गर्छ भने नि।
अनि हजुरलाई थाहा पाएर पछि फोन गर्छु, अनि किन रङ नम्बर अहिले फोन गर्न मिल्दैन?
के फोन गरेर राख्नु त खालि बिहान बिहान मुड अफ हुन्छ, दिमाग खराब भइरहेको, झ्याउ लागिरहेको आफूलाई, सुत्न मन लागिरहेको छ।
ल उठ्छ त भने उठ्छ, रिस उठ्छ अहिले मलाई रिस उठिरहेको है भने उठ छिटो छिटो।
अरे
खै को हो भने के?
बा मान्छे त हेर,
अनि को हो भने अघिदेखि झन् यहाँ फोन आयो टुङ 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 चार पाँचचोटि काट्यो अनि उठाएर पछि फोन गर्छु, के हो बिजी छु बिजी के के भनिरहेको थियो त?
के बिजी छु भने म पछि फोन गर्छु, को हो तपाईँ भने क्या मैले?
मान्छेले के पछि फोन गर्छु, नचिनेर मान्छे पछि फोन गर्छु भन्छ र?
मैले भने अब मलाई भन्न मन लाग्यो भने। मलाई यो कुरा गर्न मन छैन नि त, कसैसँग बोल्नै मन छैन मलाई।
किन?
त्यस्तै झौलेर तिमी पनि नभए उता जाऊ तल जाऊ, म मेकअप सेकअप के गर्नु त्यहाँ
मेकअप गरेर स्किन केयर छिटो खोइ ल्याइछु त, म मोबाइल ल्याइछु त, खोइ को म फोन गर्छु।
दिन्न मोबाइल छ अहिले म त किन दिनु
मलाई रिस उठिसक्यो भने है मैले ल।
दिन्न भने
किन को हो र फोन गर्ने?
थाहा छैन मलाई, मलाई के थाहा, रङ नम्बर नयाँ नम्बरबाट फोन आइरहेछ,
नराम्रो फोन गरेर खोइ ल्याइछु त, फेरि फोन गरौँ न, फेरि फोन गरौँ त।
खै थाहा छैन किन भन्नु, फेरि फोन गर्नु पर्दैन के?
मलाई रिस उठ्न चाहिँ अघिदेखि दिमाग खराब भयो है, मैले भनिदिएको छु उत्तिकै मेरो बिहान पिरियड भएर पेट दुखिरहेको छ, त्यही माथि मलाई किचकिच नगर्छु अहिले भनिदिएको छु, खुट्टा सुट्टा तानेर म बाहिर फाल्न पर्छ अहिले फेरि।
दिमाग खराब भएर हुन्छ। त्यही तिम्रोमा त शक्ति छैन, हामी पनि फालिदिउँ न बाहिर, आफ्नोमा त इनर्जी भएको छैन।
म अहिले नि कुरो पस्काउँला।
के
ल्याऊ भन, खोइ ल्याऊ, मोबाइल ल्याइछु, मोबाइल ल्याइछु क्या।
ल किन चाहियो मोबाइल? आफ्नो मोबाइल चलाउ न।
अनि फोन आयो अनि पछि फोन गर्छु किन भन्छु?
मलाई भन्न मन लाग्यो भनिदिएँ, मलाई कुरै गर्न मन छैन क्या, यो कसैसँग बोल्न मन छैन। तिमी पनि जाऊ उता, उता गएर बस्छ जाऊ, तल गएर बस,
नै मतलब को हो को हो र भने के, को हो र, खै को हो भने,
तल गएर बस, त्यहाँ गएर बस जाऊ, त्यहाँ मेकअप गरेर आफ्नो काम गर।
को हो र भने के?
कोही होइन कि को होला भने
अनि दुई तिनचोटि फोन आयो अनि फेरि काटेर अनि पछि फोन गर्छु भन्ला सिया त, अगाडिदेखि को हो थाहा छैन भन्छु।
पछि फोन गर्न मन लाग्यो मलाई, पछि बोल्न मन लाग्यो,
एक त काटे काटे गरेर तिन चारचोटि, अनि त्यही माथि फेरि उठाएर म पछि फोन गर्छु भनेर किन काटिहाल्छु?
पछि फोन गर्न मन लाग्यो पछि।
मलाई पेट दुखिरहेको छ, छिटो खै ल्याइछु त। को हो भने, साथी हो कि को हो कि अफिसको मान्छे को हो भने? हजुर चिनेको मान्छे हो जो भए पनि।
कोही होइन मैले चिने, थाहा छैन क्या मलाई, थाहा भए म भन्दैन थिएँ अहिलेसम्म।
को हो भने के?
ए साथी हो क्या मेरो,
अनि साथी अघिदेखि साथी होइन साथी होइन, म चिने मान्छे होइन भने नि।
चिने मान्छे होइन, लाउँदैन म।
खोइ हो ल्याइछु त, फोन ल्याइछु त अहिले। खै ल्याऊ त, ल्याइछु फोन ल्याइछु, लाउड स्पिकर छ यहाँ।
अरे
हुन्छ, मलाई छुट्टी थाहा छ।
अया
अघिदेखि को चिनेको मान्छे होइन अरे, अघिदेखि मलाई बोल्न मन लागेको छैन अरे, अहिले अझ फेरि साथी हो अरे। 10 कुरा नगर पछि अहिले उता फोन गर्छु त, को नम्बर?
खै मोबाइल ल्याऊ भने। अरे
मलाई पेट दुखिरहेको अहिले उता यहीँ बस्छ त अहिले।
मोबाइल ल्याऊ अरे,
हुँदैन। को हो भने, को हो भने, को हो भने अहिले मैले फेरि मोबाइल को साथी हो र?
फोन अरे साथी हो मेरो भने सुनेनौ?
त्यो साथी को हो?
साथी भने अब जो पनि त साथी, केटी साथी हुनै हुँदैन कोही पनि।
केटी साथी? अनि केटी साथी भएपछि म चिन्दैन, को साथी हो र? हाम्रो साथीहरू छन् त, म चिन्छु त सबै हजुरको साथीहरूलाई।
अब तिमीले चिनेकै हुनुपर्छ मेरो सबै साथीलाई।
अनि साथी भन्ने बित्तिकै म पछि फोन गर्छु भनेर किन भन्नु पर्यो? अनि फोन गरे भइहाल्यो नि, मेरो मुख त साथी भयो त। को रहेछ खोइ, कि कसको नम्बर हो?
खैहाल्यो भने मोबाइल
छि, यतिसम्म नाटक पनि कति गर्दै आयो लाग्यो, म त रिस उठिरहेको।
छोडा, म बाहिर जान्छु।
कहाँ कहाँ बाहिर जाने, कहाँ बाहिर जाने?
अरे यो मान्छे आया
मलाई रिस उठेर कहाँ कहाँ बाहिर जानु लाग्यो त्यो मोबाइल लिएर? मलाई हाँस साँच्ची हाँस्यो नि मजा गर्नु। को हो भने?
कोही होइन, तिमी साथी हो के मेरो?
यता बस्यो त, यता यता बस।
मेरो साथी हो भन्दैछु।
यहाँ लेख्छु त, खै उठ्छु उठ्छु। मलाई अब धेरै पारा आइभइसक्यो है, मैले भन्दै थिएँ फेरि म जति नराम्रो कोही नहोला। मैले अघिदेखि मजाकमा लगिरहेको छु, उठ्छु त खोइ छिटो। नयाँ नम्बर छ यो, त्यो पछाडि ए अझ फोन आयो, अब उठ्छु, अब फोन आयो नि होइन, उठ्छु के यही नम्बरबाट आएर उठ है, उठ्छु म।
काटिदेऊ त अनि
अगाडि लाउड स्पिकर बोल छिटो, मलाई रिस उठिसक्यो यहाँ। खोइ खोइ बोल्ने कि नै? हँ
अनि म बोल्दैन क्या, बोल्नै मलाई।
बोल, मलाई रिस उठिसक्यो अब यस्तो नि यहाँ हेर। उठ्छु कि राम्रोसँग बस्छु त्यसरी, त्यस्तै बस। को रहेछ खोइ कि हामी पनि जानु न, त्यो अघिदेखि लुकी लुकी फोन गर्न अब पत्ता राम्रोसँग यहाँ को हो राम्रोसँग एजुअली फोन नगरेपछि अनि त्यसपछि थाहा होला। अनि त्यसपछि अनि म सिधै धनगढी जान्छु नि ब्याग प्याक गरेर, अनि त्यसपछि म त नराम्रो कोही होइन, मैले भनिदिएको छु नि फेरि।
हेलो हेलो, अरे बिजी होइन के? फोन काटिरहेको छु भने किन फोन गरे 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 त नि? के प्लानिङ बनाएर, के प्लानिङ बनाएर? अरे कहिलेखेर बनाएर मैले त्यस्तो प्लानिङ? हावा हावा कुरा नगर। तिमी को हो तिमी?
किन काटे? कहाँ कफी खाने प्लानिङ रे? अझ किन काटेको हुन्छ कि भन।
अरे यार को हो, म चिन्दैन के?
अनि फेरि उसले त्यो कफी खान जाने भने होइन, कहाँ हो बिजी हो भनिरहेको छ। मलाई अब रिस उठिसक्यो है, मैले भनिदिएको छु। यहाँ मलाई हेर्न चाहने किन यो घरमा?
या कति जसले हाने ल खै छोड, मेरो पेट दुख्यो, म जान्छु टोइलेट।
यो टोइलेट सोइलेटको कुरा नगर्छ नि, यहाँ नभाग्स्यो जिन्दगीभरिको लागि भाग्नु पर्ला। यो को हो भने अझ आइरहेको अब को हो भने?
को हो र यो? काटिदिन्छु।
को हो भने? को हो भने? कफी खाने को हो भने?
साथी हो क्या मेरो।
कहाँको साथी हो?
खै यतै यस्तै भेट्या साथी हो।
कस्तो सजिलोसँग भेटिया साथी हो अरे।
अँ भने के साथी हुनु हुँदैन? तिम्रो केटी साथी छैनन्? केटा साथी तिम्रो कोही छैन?
कसम यार, यो अघिदेखि झन् कफी खाने भनेर कफी खान जान्छु भने उसले चिन्दैन भनेको छ कि नाटकको भने को हो भने? छिटो उठ्छु म अहिले, रोक्न अहिले मेरो मोबाइलबाट फोन गरिहाल्नु। को रहेछ खै? यही नम्बर हो नि होइन लास्टमा।
के फोन गर्नु पर्यो के?
यहाँनिर किन काट्यो? अनि कोही के कफी खान जाने के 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 चक्कर हो यस्तो? बाहिर बाहिर चक्कर चलायो हो त्यस्तै जस्तो लाग्यो मलाई त। साथी भइदिएको भए यस्तो कुरा हुँदै हुँदैन मलाई। नै साथी भएको भएर कफी खान जान्छ ल ठिक छ, मलाई लुकाउँदै लुकाउँदैन नि होइन? होइन यो के हो त अनि?
कसले लुकाहा भने?
फोन मलाई फोन गर्न दिन्छु। को रहेछ खोइ यस्तो धेरै फोन गर्ने, कफी खान जाने यहाँ त्यहाँ होइन, उताबाट बिजी छ भने को रहेछ अहिले थाहा हुँदैन। अहिले आँखा फुटाइदिन्छु। यही नम्बर होइन,
फोन गर्नु पर्दैन के?
अहिले थाहा भइहाल्छ नि को रहेछ।
फोन गर्नु पर्दैन भने यहाँनिर त।
को रहेछ? हेलो, को हो र फोन गरे गरे गर्ने? को हो?
को हो र तिमी? तिमी चाहिँ को हो हिक्मतको फोन उठाउने?
हिक्मतको फोन उठाउने को अरे?
अँ, को हो र?
म बुढी उसको खोइ ओए ओए को हो? अँ बुढी को हो र?
ल मलाई त बिहे गरेको छैन भनेर भन्थ्यो क्यारे, मलाई जहिले पनि फोन गर्थ्यो।
फोन गर्थेँ बिहा गरेको छैन अरे, बिहा गरेको छैन अरे त होइन? ओइ के हाँस्यो? उठ्छु छिटो। बिहा गरेको छैन अरे को हो अनि तिमी चाहिँ को अनि? बिहा गऱ्यो भन्दैमा अनि के केटाले फोन उठा गऱ्यो भन्दैमा अनि बोल्ने हो त अनि?
के बोल्ने हो त अनि? अनि बिहे गरेको छैन भनेर मलाई जहिले
यार उसले बिहे गर्यो गरेछ गरे छैन त्यो कुरा छोड न, तिमी को हो र? तिमी नाम के हो तिम्रो?
मेरो नाम शोभा हो।
सुबारे। अनि किन फोन गरे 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 त अनि? बिहे गरेको छ उसले 3 वर्ष भइसक्यो।
गरेको होइन, जहिले हामी बोल्थ्यौँ कि तिमी त अहिले एक्कासी आएर कहाँ बुढी रे, को हो र तिमी खासमा? गर्लफ्रेन्ड हो र?
को हो र पनि? उठ्छु त यहाँ, उठ्छु त यहाँ। यो को हो यही भन्छ अहिले तँलाई। उठ भनेको उठ ल कुरा गर्दा। हेलो, बिहा गरेको छैन रे होइन? होइन
अरे तिमी के फोन गरेर भने क्या अहिले?
के फोन गरेर अहिले?
भनेर को हो र त्यो?
बिहा गरेको नि 3 वर्ष भइसक्यो। राम्रोसँग कान खोलेर सुन। अँ म उसको बुढी हो, बिहा गरेर 3 वर्ष भइसक्यो अनि बिहा गरेको छैन भनेको थियो र अहिले?
अँ, बिहा गरेको छैन भनेर अनि मलाई
बिहा गरेको म चाहिँ को हो? म चाहिँ को हो?
अनि हामी भेट्ने कुरा पनि भएको थियो अब।
भेट्ने कुरा पनि भएको थियो अरे। अँ भेट्न यहाँ घरमा आयो भइहाल्यो नि, त्यसपछि भेटाइको सँगसँगै यहाँ के के खाइन्छ खाइन्छ नि अहिले। बिहा गरेको 3 वर्ष भयो।
कसरी बोलेको अनि मलाई त त्यो केटीले पनि अब नर्मल्ली साथीको रूपमा बोलेपछि बोल्दैनन् त अनि।
साथीको रूपमा अनि अघिदेखि बिहानदेखि के हो फोन काटिरहेछ, फोन काट को हो भन्दा पनि साथी भएपछि अगाडि आएर बोले भइहाल्यो नि। बिहा भएको छैन भन्यो अरे, बिहा भएको 3 वर्ष भइसक्यो।
टोइलेट जानु पर्यो।
सिन्दुर पोते लगाइदिए भइहाल्यो नि, मलाई थाहा हुन्छ।
बुढालाई सिन्दुर पोते लगाइए भयो नि, बुढालाई सिन्दुर पोते लाउँछन्?
अनि मेरो के गल्ती छ र? मलाई फोन गर्ने भने अनि
खै टोइलेट जानु पर्यो के?
मन पराउँछु, मन पराउँछु भन्यो अरे।
टोइलेट जान्छु भने म।
यो बस्नु त, यो मन पराउँछु हो कि अलिक के? ए अँ भेट बासाला खा लाज लाग्दैन अलिकता? बुढा अर्काको बुढालाई फोन गरेर झन् आफ्नै बुढालाई सिन्दुर पोते ला भन्न, केटा मान्छे सिन्दुर पोते लाउने तिमीले हो नि त यार। कि केटा मान्छे त बोलिहाल्छ नि भने
भन न, मेरो गल्ती के हो?
आफ्नो बुढाले सम्हाल रे। यसलाई त म अहिले यसलाई त म अहिले ठेगान लगाइहाल्छु र होइन। म जे
टोइलेट जानु पर्यो के मेरो?
त्यस्तो होइन कि बहिनी होइन, यहाँ सुन कि तिमी को हो, बहिनी नै होला।
टोइलेट नजाऊ।
जे भए पनि केटा मान्छेले बिहा गरेको छैन भन्दैमा तिमीले बोलिहाल्नु पर्छ भने यस्तो बिहा गरेको छ कि छैन?
पर्छ भन्ने कुरा होइन, मसँग अहिले बिचमा बोले हो र पहिलेदेखि रेगुलरसँग मसँग जहिले बोल्ने मान्छे।
ल ल ल ल ठिक छ। त्यसो भए चाहिँ आजदेखि फोन नगर्नु है, बिहा भए अब यहाँ बिहा भएर अब बच्चाको प्लानिङ हुँदैछ यहाँ। अब राख फोन। अब फोन गरेपछि अब त्यसपछि थाहा हुन्छ अहिले।
आफ्नो बुढालाई नभनी अरूलाई यो गर्थ्यो।
हेर आफ्नो बुढालाई सम्हाल्नु पर्दैन। मैले के सम्हालेको थिएन? को हो भने म रिस उठिसक्यो। को हो भने छिटो कि छिटो उठ यहाँ, उठेर कुरा उठा गर कुरा।
के को हो? म टोइलेट जानु पर्यो, छोड।
मलाई पेट दुखिरहेको नि अझ पनि। को हो भने बिहा गरेको छैन त्यस्तो किन भने?
त्यस्तो भन्न हुन्छ क्या।
मैले भनेको छैन क्या त्यस्तो यार, त्यो त्यस्तै हावा पागल रहेछ,
अहिले भर्खर भनेन, अस्तिदेखि एक महिनादेखि कुरा गरेर आएको रे, बिहा भएन भनेर भन्थ्यो अरे।
कोद्रा लगाइदिएर पागल हो क्या त्यो, खोइ को साइको केटी मान्छे।
कस्तो नर्मल लागिरहेछ, म भनिदिन्छु भन्छु भने को हो र भने नर्मल लागिरहेको मलाई।
छोडा
यहाँ आऊ भने के कहाँ यहाँ आऊ, यहाँ छिटो यहाँ उता यहाँ बस। को हो र?
टोयलेट जानु पऱ्यो भने
ए यार मलाई सन्चो छैन, अब बोल्न सक्ने पनि छैन, मैले भन्दैछु को हो र भने। रिस उठ्छ नि यार जहिले पनि यार, यस्तो
खै मैले चिनेको छैन। निन्द्रा लाग्यो, म त सुत्दिन्छु भाइ।
सुत्दिन्छु रे आज फेरि यहाँ उठ न भनेको भने मलाई रिस उठिसक्यो मैले भन्ने। मलाई बोल्न सक्ने क्षमता पनि छैन, उठ्सेर भन भन भने भन्छु होइन, भन अब कुरो गर। उठ्छु भने कि उठ, को हो र भने, को हो भने मैले फेरि धनगढी गइदिने हो म। अब यस्तै म सिधै जान्छु क्या। मलाई जहिले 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 होइन, ल ठिक छ साथी हुन्छ मान्छेको, बिहा गरेको छैन भनेर भनेर तिम्रो आफ्नो बुढालाई सम्हालेर के को हो भने ल भन्छु नि त।
साथी हुँदैन नानी, साथी हुँदैन केटा मान्छेको, केटा मान्छेको केटी साथी हुनु हुँदैन।
भनेन भने बिहा गरेन किन भने, बिहा गरेको छैन चाहिँ किन भने भने
मलाई रिस नउठाए, मैले हान्नु नपरोस् फेरि।
कारण आफै ठुलो स्वर गर्ने उसको ठुलो स्वर। बिहा गरेको छैन किन भने भने
अरे मैले भनेको छैन क्या त्यस्तो बिहा गरेको छैन, सिया गरेको छैन, त्यस्तो बिहाको कुरै भएको थिएन।
एकदम धेरै टाउको दुखिसक्यो मलाई, एकदम धेरै गाह्रो।
छोडा
को हो र भने के
साथी हो भने सुनेनौ?
यहाँ बस्नु न, अनि साथी भएपछि बस्छ कि यहाँ आउनु न। मैले साथी भनेको यत्रो धेरै बोलिसकेँ, अझ मैले गल्ती गरेँ, ल ल ठिक छ गल्ती भयो त भन्नु त परेको छ। साथी हो साथी हो, यहाँ यहाँ उठ्छु उठ, यहाँ यहाँ बस्नु न। को साथी हो र?
ओ बा कति पावर देखाउला,
त्यो किन गरे? मलाई सन्चो छ र, मलाई मिन्स भएको कति दिन भएछ? 2 दिन भएको भर्खर।
म के गरौँ त अनि, म झगडा छु, कोही हेर्नु चिन्दैन।
को हो र भने? को हो? रिस उठेर छिटो बोल्न सक्ने क्षमता छैन, अनि मलाई फेरि मलाई रिस नउठाऊ भन्छु भनेको। छिटो के छिटो।
के साथी हो शोभा भनेको सुनेन?
को हो र भने? को शोभा हो र? भन्छु न।
को को शोभा तिमी चिन्दैनौ?
किन फोन गरे त अनि बिहा गरे छैन रे अनि त्यहाँदेखि किन त्यस्तो? किन
के किन
किन अनि फोन मन छिटो मलाई अच्छा त यार भन्थ्यो न मलाई।
मलाई थाहा छैन, नबोल मसँग, एकछिन टाउको दुखिरहेको।
ठिक छ जे गर गर, म त के गर्दैन, जेसुकै गर कि हानिरहेको अब रोक न, अहिले थाहा हुन्छ। म धनगढी जान्छु कि अब भयो कि म मजाले वहीँ घरमा गएर बस्छु, जेसुकै गऱ्यो नि यहाँ केटी खेलाएर बस्ने, बाहिर बाहिर हिँड्ने, जे गर्दा पनि हुन्छ। मलाई अहिलेको फ्लाइटमा नि घर गइदिन्छु म। अघिदेखि मलाई यति धेरै दिमाग खराब गरिरहेको छ नि, आफूलाई त्यो पेट दुखिरहेको छ, केटी भए पनि भन, को भए पनि भन भन्दाखेरि चाहिँ साथी हो साथी हो अरे, अहिले फेरि अनि बिहा गरेको छैन त्योसँग। मलाई एकातिर यस्तो पेट दुखेर बोल्न नसक्ने भएको छ। बस क्या भयो कति अब जहिले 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 एउटा कुरा जहिले अर्को कुरामा झन् भिडियो बनाउला यो भन्ला, आज घुम्न जाने भने बिहान बिहान न्युज खबर न्युज खबर। बस क्या अब आफैसँग जे गरेर बस्नु बस्नु। आफै बिहा गरेर निकाल्छु म, त्यसमा मजाले जोसँग बोल्दा नि हुन्छ। म धनगढी गइदिन्छु, म अब घर गइदिन्छु। ए को हो पनि को हो? को हो भने
फेरि के हो ब्याग स्याग प्याक गरेर कहाँको तयारी हो फेरि?
अझ मलाई सोध्ने, जसले फोन गरेको उसलाई ल्याएर राख्ने यहाँ रुममा, उसलाई ल्याएर राख्ने। म जाँदा किन मतलब, म जाँदा किन मतलब दुनियाँहरू केटीलाई फोन गरेर अनि के कहाँ जाला अरे?
कति हाने होला कहाँ जान त अनि?
साथी भन्दै दुनियाँसँग बिहा गरेको छैन भने न ल्याएर राख्ने यहाँ अब।
कति हाने होला यार, कति हाने होला, कति हात होला, हात भाँच्यो अहिले म।
अनि किनभने कहाँ जाने के जाने तिमीलाई के मतलब? अरू मान्छेलाई फोन गरेर अरू दुनियाँ साथीहरूलाई दुनियाँ केटीहरूलाई फोन गरेर बिहा गरेको छैन यो त्यो भन्ने मान्छेले आउँछ फेरि कहाँ जाने किन सोध्नु पऱ्यो? हाने खाउने भने मारे खाने विचार होला। घर गएर पहिला म घर मात्र जाउँ कि अनि म धनगढी जानु लाग्यो अब बस्ने त्यहाँ एक्लै। अति भइसक्यो कि को जहिले भने म त हेर हुन्छ नि त, ल मिलेर भिडियो बनाउला, आज घुम्न गएको भिडियो बनाउला भने क्या भिडियो बनाउनु नि यस्तोसँग दुनियाँसँग कुरा गरेर फोनमा कुरा गर्ने रहेछ।
यहाँ आउनु, यहाँ यहाँ आउनु,
यहाँ आउनु आउनु छोडिदिन्छु कि
यहाँ आउनु, यहाँ आऊ, यहाँ बस त बस।
कस्तो गाह्रो भयो होइन।
को भन्ने तिमीले थाहा भएन?
ल फोन गरेर सोध नि त लास्टचोटि फोन गरेर सोध न को रहेछ, सोध सोध।
को हो र? यस्तो गाह्रो भइरहेछ नि यस्तो।
अनि कति हात चलाउँछ नि, रिस उठ्छ यो भनेर ढल्छ।
को हो र नि? हेलो, को हो के?
को हो कि अहिलेसम्म भनिन, मलाई चिनेनौ, म पूजा हो क्या।
पूजा हो र?
अँ, प्र्याङ्क गरौँ भनेको थियो क्या हिक्मतले, अनि मिलेर प्र्याङ्क गरौँ भनेको थियो, त्यही भएर हो।
प्रेम गरेर रहेछ पूजा। अनि तिम्रो नम्बर चाहिँ तिम्रो सेभ थियो त अनि यहाँ सेभ थियो त के गरे?
होइन, यो अर्को नम्बर हो क्या,
नम्बर होला नि त, मान्छेको एउटा मात्रै नम्बर हुन्छ।
त्यही भएर अर्को नम्बरबाट कल गरेको।
कति हान्यो होला यसले भनेर हानिदिन्छ जस्तो।
यस्तो टेन्सन भयो यार मलाई त बिहान बिहान यार यस्तो गर्यो यार तिमीहरू मिलेर भने।
अनि आफ्नै साथीको आवाज पनि चिनेनौ।
साथीको आवाज तिमीलाई के थाहा हुने हो? उसँग मेरो कुरा नगरे कति भयो? तिमी पनि
के छ सन्चै छौ तिमीहरू?
सन्चै छ बिहान बिहान यहाँ दिमा
कि मैले अनि मन पर्छ, अनि हिक्मतले मलाई यस्तो यस्तो गरौँ न त भनेको थियो। ल ल हुन्छ नि त, म पनि
कहाँ कहाँबाट के के गर्ने कि बिहान बिहान यहाँ मलाई के थाहा छ बिहान बिहान यस्तो गर्यो होला भनेर। म त वासरुमबाट आएर फोन आएको आयो कि बिहान चिया सिया पनि खाएन, भर्खर वासरुमबाट आएँ भने मान्छे के भएको यस्तो।
अनि प्र्याङ्क भनेको यस्तै त हुन्छ। अनि भिडियोहरू हेरिरहेको थिएँ, अनि राम्रो लाग्थ्यो। अनि अस्ति त्यो भिडियो आएको थियो कि, अनि यस्तो यस्तो गरौँ न भनेर भनेको थियो, अनि त्यही भएर प्र्याङ्क गरेको नि।
कति हान्यो यहाँ मालिस गर्थ्यो अब मलाई।
ए ल ल ल ठिकै छ। अनि के छ त?
इन्जोय गर, भिडियोहरू बनाऊ राम्रो राम्रो कन्टेन्टहरू राम्रो राम्रो।
अँ ल ल बनाएर आउँछ। अनि कता हो आजकल तिमी?
म यतै छु, अब भेटौँला नि।
ल ल हुन्छ, भेटौँ न त्यसो भए चाहिँ एक दिन है मिलाएर।
हुन्छ हुन्छ हुन्छ, भिडियोहरू बनाऊ न राम्ररी है।
ल ल
ल बाई बाई, म हो है म।
ल ल के यस्तो मान्छे होला कि छ्या पूजा रहेछ। ए बिचरा छि साथीहरूलाई अनि के अनि कस्तो कुरा गर्छिन्छ यार।
अनि के बच्चा आवाज, मलाई त तिमी त चान्स पायो भन्दैमा ए
अनि कस्तो दिमाग खराब भयो थियो मेरो, मिन्स भएर म बोल्न पनि सकिरहेको थिइनँ एक त। कहाँबाट पूजा कोही नयाँ नम्बर हो र?
हान्या छ हान्या छ हान्या छ नम्बर मैले नाम हिजो
कहिले फोन गर्थ्यो अनि? हिजै फोन गर्थ्यो कि आजै गरे?
हिजो
त्यस्तो गाह्रो भयो यार, अनेक गर्छिन्छ कि यार बिहान बिहान आफूलाई भोक लागेर फेरि माथि पिरियड भएर यस्तो गाह्रो भएको थियो नि खालि बिना काममा।
बिहानमा मिस कल गर्छु, मिस कल गर्ने बित्तिकै फोन गर्छ नि।
छ्या, मान्छे त
कति हान्या त,
अनि मान्छे हान्दैन अनि त्यस्तो गरेपछि दिमाग खराब यार, प्र्याङ्क गरे पनि यार।
टाउकै दुख्यो।
क्यामेरा कहाँ राखेको छ र?
उता क्यामेरा पूजा कोठा पछाडि।
ए दिमाग खराब गरेर पूजा कोठा पछाडि हो। यस्तो गरे बिहान बिहान साथीहरूले गर्यो।
अरू बेला त मोबाइल खोज्थ्यो त, आज मोबाइल पनि खोजेन हुन्छ नि।
मैले के सोच्नु, मोबाइल खोज्ने टाइम भएको थियो मलाई गाह्रो भयो।
ल guys, thank you so much. She's prank. अस्ति मलाई प्र्याङ्क गर्न खुब मजा आएको थियो होइन?
ए मजाको कुरा होइन कि यार, बिहान बिहानै मान्छे कोही गर्दैन कि यस्तो यार। गाह्रो भइरहेको छ, पिरियड भइरहेको छ, आफूलाई पेट दुखेर खाना पकाइसक्यो अब पेट दुखिरहेको आफूलाई कस्तो धेरै
तिमीहरूले किन गरेको थियो त अस्ति मलाई? यी पकाउँछु खाना, पकाउँदिनँ खानासाना, पकाउ मलाई किन
छोड्छु कि यार, मलाई गाह्रो भयो भने कि त्यो मेरो ल्याइछु के
भक्का भक हानिरहेको थियो त अघि त मलाई। ल ल guys, she is pranked pranked prank, finally she is pranked,
काम पाएको छैन बिचरा साथीलाई पनि डिस्टर्ब गरेर
finally she is pranked guys. हे अस्ति मलाई प्र्याङ्क गरेको कस्तो भएको थियो, मजा आएको थियो होइन? पुरै तिन बहिनी मिलेर प्र्याङ्क। तिमीहरू अझ तिनैलाई त मैले अझ एक दिन गर्नुपर्ने थियो अब।
गर्नुपर्ने थाहा भइहाल्छ नि अब।
ल guys, keep loving, keep watching She's Pranked. Thank you so much. सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। Bye bye. Sorry sorry, ल ओके सरी। त्यही पनि तिमीले मलाई कति हान्यो, मैले त तिमीलाई केही गरेको छैन।
अनि मान्छे हान्दैन नि, मार्छन् मान्छे यस्तै गरेपछि।
यस्तै गरेपछि।